सरकारले ल्याएको बजेटबारे संसदमा छलफल जारी छ। आर्थिक र सामाजिक रूपान्तरण गर्ने चाहना पूरा गर्न बजेट अग्रसर भएको सत्तारुढ दलको दावी छ। प्रतिपक्षी दलहरूले भने आगामी संसदीय चुनावलाई प्रभावित पार्न चुनावी घोषणापत्र जस्तै बजेट ल्याएको भन्दै सरकारको आलोचना गरेका छन्। एक रिपोर्ट।
आर्थिक वर्ष 2079-80 को सरकारको बजेट अर्थमन्त्री जनार्दन शर्माले संसदको संयुक्त बैठकमा पेश गरेका थिए। सरकारले ल्याएको बजेटले कृषि र पूर्वाधार विकासमा बढी महत्त्व दिएको छ। सबल र उत्पादनशील अर्थतन्त्र निर्माण, 6 कक्षासम्म दिवा खाजाको व्यवस्था, प्रदेश संरचना सबल बनाउने, हरेक प्रदेशमा 2 मेडिकल कलेज खोल्ने, मूर्त र अमूर्त सम्पदाको रक्षा गर्ने, विद्युत उत्पादनमा जोड गरेको छ। एमसीसी सम्झौता संसदबाट अनुमोदन भई विद्युत विस्तार र सडक सञ्जाल विस्तारको काम अगाडि बढाउने सरकारको योजना बजेटमा छ। जल, जमिन र जग्गाको उपयोग गरी राष्ट्रिय आयमा भरपूर वृद्धि गरिने बजेटमा उल्लेख छ। विपन्न परिवारको संरक्षण, राज्यको सम्पत्ति संरक्षण, सबल अर्थतन्त्र निर्माण, सफा प्रवृत्ति मार्फत औद्योगिकरण, स्वदेशी उत्पादनलाई प्रवर्धन र विस्तार, हवाई सेवा विस्तार गर्दै सुरक्षित अवतरण लगायतका विषय बजेटमा समेटिएका छन्। सरकारले बजेटले मुलुकको विकासमा फड्को मार्ने बताइरहँदा प्रमुख प्रतिपक्षी दल एमाले भने बजेटमा अनेकौं विसङ्गति रहेको भन्दै आलोचना गरेको छ।
करका प्रश्नमा पनि अनेक प्रकारका असङ्गतिहरू छन्। सभामुख महोदय, बजेटमा प्रस्तुत गरिएको करको संशोधन प्रस्ताव आधारहीन छ, असङ्गत छ र प्रत्युत्पादक छ। यसका प्रशस्त उदाहरणहरू छन्। म केही प्रतिनिधि घटना मात्रै म यहाँ चर्चा गर्न चाहन्छु सभामुख महोदय। विद्युतीय सवारी साधन, यो विद्युतीय सवारी साधनलाई हामी किन यसरी फुटबल बनाइरहेका छौँ सभामुख महोदय?
समय त सिद्धियो।
सक्ने आँट्यो सभामुख महोदय, म धेरै लिन्न। यसरी फुटबल किन फुटबल बनाइरहेका छौँ? नेगेटिभ लिस्टमा भएका सामग्रीहरू रक्सी, चुरोट, सुर्ती जस्ता चिजहरूमा अन्तशुल्कको प्रबन्ध गर्ने हाम्रो प्रचलन छ सभामुख महोदय। अब हामी के गर्ने भयौँ त भन्दाखेरि विद्युतीय सवारी साधनको इम्पोर्टमा पनि अन्तशुल्क लगाउने भयौँ, अन्तशुल्क लगाउने भयौँ।
प्रमुख प्रतिपक्षी दल एमाले बजेट चुनावमुखी भएको पनि आरोप लगाएको छ। तर सत्तारुढ दलले भने बजेट चुनावमुखी नभई जनमुखी भएको बताएको छ।
पूर्ववक्ता मान्यले 2078 साल जेठ 15 गते बजेट प्रस्तुत गर्नुभयो। प्रतिनिधि सभाभन्दा बाहिर बजेट प्रस्तुत गर्नुभयो। आफ्नो बजेट पढ्नुहोस् न, निर्वाचनको घोषणा गरेपछि तपाईँले गरेको बजेट र अहिलेको बजेटलाई तुलना गर्नुहोस्। अहिले प्रतिनिधि सभा यहीँ छ, यो बजेट प्रतिनिधि सभाले पारित गर्ने हो। 6-7 महिना अवधि भने पनि प्रतिनिधि सभा जुन दिनसम्म छ त्यो दिनसम्म रहन्छ। त्यो दिनसम्म प्रतिनिधि सभाबाट अनुमोदन गर्ने बजेटलाई तपाईँले संसद छलेर संसद विघटन गरेर अनि बजेट पनि भन्न नमिल्ने गरी सार्वजनिक खर्चको जानकारी भनेर प्रस्तुत गर्नुपर्ने परिस्थितिसँग तुलना गर्नु उचित भएन।
कृषिलाई प्रमुख प्राथमिकतामा राखेकोले बजेटले समग्र अर्थतन्त्रलाई सुधार्न भूमिका निर्वाह गर्ने सांसदहरूको भनाइ छ।
किसानहरूको उत्पादन सरकारले खरिद गर्छ भनेर बजारको पनि ग्यारेन्टी गरिएको यो कार्यक्रम आफैमा महत्त्वपूर्ण रहेको छ। र कृषि बाली तथा पशु बिमाको प्रिमियम बढाएर 80% अनुदान गर्ने कुरादेखि लगाएर 100वटा सामुदायिक गोदाम घर निर्माण गर्ने लगायतका कुराहरू आएका छन्। यो आफैमा धेरै महत्त्वपूर्ण कुराहरू आएका छन्। सम्माननीय सभामुख महोदय, त्यसै गरी चाहिँ हामीले संरचनागत सुधारको रूपमा गरिएको हामी चाहिँ अहिलेसम्म हाम्रो संरचना भएको आयातमुखी संरचना हो र हाम्रो निर्यात असाध्यै कम छ। त्यसो गर्दा हामी व्यापार घाटा असाध्यै चुलिएको अवस्था छ। त्यसलाई प्रतिस्थापन गर्ने भनेको संरचनागत परिवर्तन हो।
उत्पादन, उत्पादकत्व, रोजगार वृद्धि गरी आर्थिक समृद्धि सहितको सामाजिक न्याय हासिल गर्न बजेटको व्यावहारिक रूपमा कार्यान्वयनमा समेत सांसदहरूले जोड दिएका छन्। Political bureau, prime time HD, Kathmandu.